नमस्ते साथीहरू, नेपाली कथा 3M मा तपाईंलाई स्वागत छ। साथीहरू, 42 वर्षकी एक महिला विधवा भइन्। आफ्नो शारीरिक आवश्यकता पूरा गर्न र आफ्नो ताप शान्त पार्न उनी एक पुरुषसँग प्रेममा परिन्। उनी उससँग प्रेममा थिइन् र एक साँझ उनले उसलाई फोन गरिन् र भनिन्, म तिमीलाई भेट्न साँच्ची नै चाहन्छु, किनभने मलाई साँच्ची नै मन लागिरहेको छ। कृपया मलाई भेट्न आउनुहोस्। त्यो पुरुष तुरुन्तै उनलाई भेट्न आइपुग्यो। दुवैले आफ्नो लुगा फुकालेर यौन सम्पर्क गर्न थाले। तर त्यो पुरुष बाहिर निस्कने बित्तिकै महिलाले भनिन्, म अब तिमीसँग केही गर्न सक्दिन, मलाई अब तिमीसँग रमाइलो लाग्दैन, म तिमीसँग दिक्क भइसकेको छु। यदि तिम्रो अर्को पुरुषको साथी छ भने कृपया उसलाई पनि सँगै लिएर आऊ। अब यो सुन्ने बित्तिकै केटा रिसाउँछ, उसको रगत उम्लिन्छ र उसले महिलालाई भन्छ, होइन, म अर्को पुरुषलाई तिमी कहाँ ल्याउन सक्दिन, म तिमीलाई जसरी पनि खुसी पार्न तयार छु। रिसाएको केटाले महिलामाथि यस्तो व्यवहार गर्छ कि उनी अचानक मर्छिन्। यो घटना सामाजिक सञ्जालमा छिटै भाइरल हुन्छ। त्यसैले साथीहरू, आजको सत्य घटनामा पत्ता लगाऊ कि त्यो महिला को थिइन्, त्यो केटाको उनीसँगको सम्बन्ध कसरी बन्यो र किन महिलाले उसलाई भन्छिन् कि उनी धेरै भइसकेका छन्, उनी बोर छिन्। यो सबै जान्नको लागि कृपया यो कथा अन्त्यसम्म सुन्नुहोस्। त्यसैले अभिवादन र म माथि शान्ति रहोस्। म जाकिर अली अन्सारी हुँ। साथीहरू, कथा सुरु गर्नु अघि मेरो तपाईंहरूको लागि एउटा सानो अनुरोध छ। यदि तपाईंले पहिले नै मेरो च्यानललाई सदस्यता लिनुभएको छैन भने कृपया सदस्यता लिनुहोस् र घन्टी आइकन थिच्नुहोस्। यसले हाम्रो अर्को कथा प्राप्त गर्ने पहिलो व्यक्ति हुनुहुन्छ भन्ने कुरा सुनिश्चित गर्नेछ। यदि तपाईंलाई यो सत्य घटना मन पर्छ भने कृपया लाइक सेयर गर्नुहोस् र टिप्पणी खण्डमा आफ्नो प्रतिक्रिया छोड्नुहोस्, ताकि हामी तपाईंको नाम हाम्रो अर्को भिडियोमा समावेश गर्न सकौं। त्यसैले साथीहरू, सिधै कथामा जाउँ। वास्तवमा साथीहरू, आजको सत्य घटना नेपालगञ्ज बाँके जिल्लामा छ। यस बाँके जिल्लाभित्र जीपर्का नामक प्रहरी चौकी छ। यस जीपर्का प्रहरी चौकीभित्र जयसपुर नामक गाउँ छ। त्यही गाउँमा एउटा परिवार बस्छ। परिवारको प्रमुखको नाम सतीश हो। सतीशकी श्रीमती सरिता हुन् र उनीहरूसँग एक छोरी र एक छोरा छन्। जेठो छोरा हाल लगभग 8 देखि 10 वर्षको छ र कान्छी छोरी सुखी परिवारमा छिन्। तिनीहरू राम्रोसँग बस्छन्, तिनीहरू कडा परिश्रम गर्छन् र आफ्नो परिवारको पालनपोषण गर्छन्। तर समय बित्दै जाँदा एक दिन सतीश अचानक अस्वस्थ महसुस गर्छन्। उनलाई खोकी लाग्न थाल्छ। बिस्तारै 6 महिना बित्छ र उनी घरेलु उपचारहरू प्रयास गर्छन्, तर घरेलु उपचारहरूले कुनै राहत दिँदैनन्। त्यसपछि 6 महिनापछि उनको वरपरका मानिसहरू, छिमेकीहरू र आफन्तहरू सबैले उनलाई सल्लाह दिन्छन् र भन्छन्, हेर, तपाईंलाई राम्रो डाक्टर चाहिन्छ, तपाईंले राम्रो डाक्टर कहाँ जानुहोस् र उपचार गर्नुहोस्। अब सतीशले सबैको सल्लाह सुन्छ र बिस्तारै महिना बितिसकेपछि एक दिन उनी डाक्टर कहाँ जान्छन्। डाक्टरले उनलाई केही जाँचहरू आवश्यक पर्ने बताउँछन्। सतीश जाँच गर्न सहमत हुन्छन्। जब डाक्टरहरूले उनको जाँच गर्छन्, उनीहरूले पत्ता लगाउँछन् कि उनलाई क्षयरोग छ र यो उनको खोकीको कारण हो र उनको क्षयरोग अत्यन्तै गम्भीर छ। यसको अर्थ यदि उनी परिवारको कुनै सदस्यको वरपर छन्, चाहे उनी उनीहरूसँगै बस्छन् वा उभिन्छन् वा उनीहरूसँगै खान्छ वा पिउँछन्, उनलाई लागेको रोग उनको परिवारमा फैलिन सक्छ। यो सुनेर सतीश चिन्तित हुन्छन्। उनी सोच्छन् कि उनी अन्ततः चिन्ता गर्न थालेका छन्। उनी घर फर्कन्छन् र आफ्नी श्रीमती र छोराछोरीलाई अवस्थाको बारेमा जानकारी दिन्छन्। त्यस दिनदेखि उनकी श्रीमती सरिता सतीशको भाँडाकुँडालाई आफ्नै भाँडाकुँडाबाट अलग गर्छिन् र छुट्टै भाँडोमा खाना खुवाउँछिन्। बच्चाहरू उनको नजिक जानबाट जोगिन्छन् र उनीहरू उनबाट टाढा रहन थाल्छन्। यहाँका डाक्टरले कडा निर्देशन दिएका थिए कि अब तिमीले आफ्नी श्रीमतीसँग यौन सम्बन्ध राख्नु हुँदैन, तिम्रो रोगले उसलाई पनि असर गर्नेछ र सम्भव छ कि तिम्री श्रीमतीलाई पनि यो रोग लाग्न सक्छ। अब सतीश र उनकी श्रीमती सरिता बीचको सम्बन्ध यसरी नै रोकिन्छ। यो चक्र यसरी नै चलिरहन्छ। समय बिस्तारै बित्छ, तर घरमा एक्लै रहेका सतीशलाई उपचारको लागि डाक्टर कहाँ लैजाने कोही थिएनन्, किनकि उनको छोरा सानो थियो। एक दिन सतीशले जीपर्का प्रहरी चौकीको पोखरा गाउँमा बस्ने आफ्नो मामाको छोरा सञ्जयलाई फोन गरे। उनले सञ्जयलाई भने, सञ्जय, मलाई डाक्टर देखाउनुपर्छ, कृपया आउनुहोस् र मलाई डाक्टर कहाँ लैजानुहोस्। त्यसपछि सञ्जय आए र सतीशलाई आफ्नो बाइकमा उठाएर डाक्टर कहाँ लगे। बिस्तारै कुरा यसरी नै चलिरह्यो।
अब सञ्जय एक्लैले सतीशलाई उपचारको लागि डाक्टर कहाँ लैजाने भएकाले उनले लगभग 7 महिना वा 1 वर्षसम्म यसरी नै सतीशलाई सहयोग गरिरहे। उनले उनलाई डाक्टर कहाँ लगे। यस समयमा सञ्जय र सतीशकी श्रीमती सरिता एकअर्कासँग कुरा गर्थे, एकअर्काको घरमा आउँथे। उनी सतीशका मामाका छोरा थिए, त्यसैले त्यो सम्बन्धले उनलाई आफ्नो भिनाजु मानिन्थ्यो। उनीहरूको भाउजू भाउजूको सम्बन्ध थियो। उनीहरू कहिलेकाहीँ मजाक गर्थे। एक साँझ सञ्जय सतीशको उपचार गरेर घर फर्किए र त्यो साँझ त्यहीँ बसे, किनभने सतीश परिवारका बाँकी सदस्यहरूबाट छुट्टै छुट्टै ओछ्यानमा सुतेका थिए। अर्को शब्दमा उनी परिवारका अन्य सबै सदस्यहरूबाट छुट्टै सुते। सतीशकी श्रीमती सरिता र सञ्जय एउटै कोठामा सुतिरहेका थिए। अब उनीहरूले खाना खाए र खाना खाएपछि उनीहरू दुवै एउटा कोठामा सुत्न जान्छन्। साँझ परिसकेको छ, उनीहरू दुवै सुतिरहेका छन्, बच्चाहरू सुतिरहेका छन्। सञ्जय त्यहाँ छिन्। सञ्जयले आफ्नी भाउजू सरितालाई भन्न थाल्छिन्, भाउजू, म तपाईलाई केही सोध्न चाहन्छु। सरिताले जवाफ दिन्छिन्, के भयो? मलाई सोध्नुहोस्। उसले जवाफ दिन्छ, के तिमीलाई कुनै आपत्ति छ? तिमीलाई रिस उठ्ने छैन, होइन र? उसले भन्छ, छैन। त्यसैले उसले भन्छ, वास्तवमा भाउजू, म जान्न चाहन्छु कि मेरो भाइ उपचार गराएको 1 वर्षभन्दा बढी भइसक्यो र डाक्टरहरूले उसलाई आफ्नी श्रीमतीको नजिक नजान भनेका छन्। मलाई थाहा छैन कि तिमी कसरी यसरी एक्लै बस्न सक्छौ। सरिताले यो कुरा धेरै पटक सुनेपछि उनी केही समय चुप लाग्छिन्। त्यसपछि उनी सञ्जयलाई भन्छिन्, यो मेरो बाध्यता हो। म साँच्चै चाहन्छु कि कोही मेरो जीवनमा आओस्, मलाई खुसी पार्न, मेरो शारीरिक आवश्यकताहरू पूरा गर्न, तर आखिर म कसैलाई मेरो भावना भन्न सक्दिनँ। त्यसपछि सञ्जय भन्न थाल्छिन् कि यदि तिमीलाई कुनै आपत्ति छैन भने भाउजू, म तिमीलाई यसमा मद्दत गर्न सक्छु। सरिताले यो सुन्ने बित्तिकै उनी खुसी हुन्छिन्। उनी भन्छिन् कि मलाई कुनै आपत्ति छैन, म यसको लागि पर्खिरहेको थिएँ, मलाई यो कुराको आवश्यकता थियो। अब त्यो सञ्जय र सतीशकी श्रीमती सरिताबीच सम्बन्ध विकास हुन्छ। सम्बन्ध विकास हुन्छ। दुवैजना एउटै ओछ्यानमा सँगै एक रात बिताउँछन् र बिहानी समाप्त हुन्छ। बिहान सरिताको मनमा एउटा फरक किसिमको खुसी थियो। उनको अनुहारमा एउटा फरक चमक देखिन्छ। अब दुवै धेरै खुसी छन्। सञ्जयले सबै थोक पाएका थिए र उनकी श्रीमती सरिताले पनि सबै थोक पाएकी थिइन्। अब उनीहरू बीचको यो सम्बन्ध सुरु हुन्छ। एकपटक उनीहरू बीच यस प्रकारको सम्बन्ध बनिसकेपछि यो निरन्तर जारी रहन्छ। समय बिस्तारै बित्छ। जब सतीशलाई उपचार, जाँच, औषधि वा रिपोर्ट चाहिन्छ, सञ्जय उनको घरमा आउँछन् र यसै बहानामा उनी र सरिता बीच सम्बन्ध विकास हुन्छ। बिस्तारै धेरै वर्ष बित्छ। धेरै वर्षसम्म उनीहरू यो सम्बन्धमा रहन्छन्। अब 2083 साल आउँछ र 2083मा सरिताको श्रीमान सतीशको अचानक मृत्यु हुन्छ, किनभने उनको स्वास्थ्यमा कुनै सुधार देखिँदैन। अब उनको मृत्यु हुने बित्तिकै सरिता जो सरिता थिइन्, गहिरो दुखी हुन्छिन्। उनी सोच्न थाल्छिन् कि आखिर उनको श्रीमान गए र उनको परिवारको कुनै अभिभावक छैन। अब उनको एक छोरा र एक छोरी छ, तिनीहरूलाई कसले हुर्काउने? सञ्जय त्यहाँ थियो, किनभने सञ्जयले लामो समयदेखि सतीशलाई मद्दत गर्दै आएका थिए। उनी आफ्नी श्रीमती सरितालाई मद्दत गरिरहेका थिए। त्यसैले उसले आफ्नी भाउजू सरितालाई सान्त्वना दिन थाल्छ। उसले भन्छ, भाउजू तिमी चिन्ता गर्नु पर्दैन, हामी तिम्रो घर र छोराछोरीको सबै आवश्यकता पूरा गर्नेछौँ। सतीशको अन्तिम संस्कार गरिन्छ। यसैबीच सञ्जय जो सुनैना हुन्, सुनैनाको स्वास्थ्य बुझ्न बारम्बार उनको घरमा आउँछन् र यस बहानामा उनीहरू शारीरिक सम्बन्ध कायम गराउँछन्। उनीहरूले एकअर्काको आवश्यकता पूरा गर्न थाल्छन्। तर दिन बित्दै जाँदा सरिता जो थिइन्, सञ्जयले भरिपूर्ण हुन्छिन्। अब उनलाई लाग्छ कि उनको जीवनमा अर्को पुरुष छ जो सधैँ उनसँगै हुनुपर्छ। उनी जब चाहिन्छन् उनसँग सुत्न सक्छिन्, उनी जे चाहिन्छन् गर्न सक्छिन्। यो यसरी नै चलिरह्यो र एक दिन सरिता र सञ्जय सँगै ओछ्यानमा थिए कुरा गर्दै। पछि जब तिनीहरू अलग भए, सरिताले सञ्जयलाई भनिन्, सञ्जय, म तिमीलाई केही भन्न चाहन्छु। उसले सोध्यो, के भयो? उनले भनिन्, वास्तवमा मलाई अब तिमी मन पर्दैन, म तिमीसँग दिक्क भइसकेकी छु। म मेरो जीवनमा अरू कोही चाहन्छु। यदि तिम्रो साथी छ, उसलाई पनि सँगै लिएर आऊ। यो सुनेपछि उनी रिसाउँछिन्। उनी सोच्छिन्, यो कस्तो किसिमको महिला हो? हामी यति धेरै समयदेखि उनसँगै थियौं, उनलाई सहयोग गर्दै थियौं, उनसँग सबै कुरा गर्दै थियौं, आज उनी भन्छिन् म उनसँग दिक्क भइसकेकी छु। त्यसपछि उनी भन्छिन्, हेर, चिन्ता गर्नु पर्दैन, म तिमीले भने अनुसार गर्न तयार छु, म तिमीसँग सबै गर्न तयार छु।
तर म तिमीसँग अरू कसैलाई देख्न सक्दिन। म तिम्रो जीवनमा अरू कसैलाई ल्याउन सक्दिन। यो चक्र यसरी नै चलिरहन्छ। यो प्रेम सम्बन्ध यसै बीचमा जारी रहन्छ। कसैलाई थाहा नदिइकन बिस्तारै वैशाख 1 गते आउँछ। नोभेम्बर असाढको साँझ हो। वास्तविक सञ्जयले सरितालाई फोन गर्छिन् र भन्छिन्, म आज तिमीलाई भेट्न चाहन्छु। हामीले एकअर्कालाई नदेखेको धेरै समय भइसक्यो। हाम्रो सम्बन्ध छैन, त्यसैले म तिमीलाई सम्झन्छु। सरिताले यो सुनेपछि भनिन्, ठिक छ, चिन्ता गर्नु पर्दैन, म अहिले नै तिमीलाई भेट्न आउँछु। अब साँझ परिसकेको छ। साँझमा सरिता आफ्नो घरबाट निस्कन्छिन्। कोहलपुर नजिक एउटा उखुबारीमा छ। तिनीहरू त्यो उखुबारीमा पुग्छन्। सरिता र सञ्जय उखुबारीमा पुग्छन्। तिनीहरूले आफ्नो लुगा फुकाउँछन् र शारीरिक सम्पर्क सुरु गर्छन्। काम सकिएपछि लगभग राति 10 बजेको हुन्छ र घडीमा 10 बजेको समय हुन्छ। सञ्जय सिधै घरतिर लाग्छन्, तर तिनीहरूका छोराछोरीहरू, सरिताको छोरा कमल प्रसाद र उनकी कान्छी बहिनी, जो दुवै घरमै छन्, आफ्नी आमालाई पर्खिरहेका हुन्छन् र अहिले राति 10 बजेको छ। 10 देखि 11 बजेसम्म सरिता अझै फर्किएकी छैनन् र जब उनी फर्किएनन्, तिनीहरूका छोराछोरीहरू धेरै चिन्तित हुन्छन्, तर तिनीहरू कहाँ जान सक्छन्? तिनीहरू चुप
सुत्छन्। तिनीहरू सोच्छन् कि सायद तिनीहरूकी आमा कतै गएकी छिन् र बिहान फर्कने छिन्। बिहान नजिकिँदै गर्दा सरिता घर फर्किँदैनन्। यसरी उनी 25 गतेसम्म घरबाट निस्किन्। 28 गते हुन्छ। 30 गते कमल प्रसाद आफ्नो छिमेकीसँग प्रहरी चौकीमा आइपुग्छन् र आफ्नी आमाको लागि हराएको व्यक्तिको उजुरी दर्ता गर्छन्। उनी भन्छन्, हजुर, मेरी आमा 28 गते साँझ घरबाट निस्कनुभयो र अहिलेसम्म फर्कनु भएन। कमल प्रसादको अनुरोधमा प्रहरीले सरिता देवीको लागि हराएको व्यक्तिको उजुरी दर्ता गर्छ, तर यसले उनलाई धेरै असर गर्दैन। प्रहरीले उनको श्रीमानको मृत्यु भएको हुन सक्ने शङ्का गर्छ। उनी लगभग 42 वर्षकी छिन्। उनी आफ्ना बच्चाहरूलाई छोडेर प्रेमीसँग भागेकी हुन सक्छिन्, तर उनीहरूलाई सहयोग गर्न आमा थिइन्। उसलाई आफ्नी आमाको आवश्यकता थियो। उनी बिना कसरी बाँच्न सक्थे? समय बिस्तारै बित्छ र जब उनकी आमा धेरै दिनसम्म फर्किँदैनन्, प्रहरीले यस विषयमा धेरै ध्यान दिँदैन। त्यसपछि एक दिन कमल प्रसाद एक छिमेकीसँगै फेरि प्रहरी चौकीमा आइपुग्छन्। उनी त्यहाँ जान्छन् र भन्छन्, हजुर, कृपया मेरी आमालाई खोज्नुहोस्, कृपया मेरी आमालाई खोज्नुहोस्, मेरी आमालाई पक्कै पनि केही अप्रिय घटना भएको छ। प्रहरी अब अलमल्लमा परेको छ कि कुनै महिलाले आफ्ना साना बच्चाहरूलाई त्यागेको हुन सक्छ भनेर सोच्दै बिस्तारै 20 देखि 25 दिन बित्यो, तर उनी फर्किएकी छैनन्। अब प्रहरीले यो कुरालाई गम्भीरतापूर्वक लिन्छ र हराएको महिलाको खोजी गर्न थाल्छ। पहिले उनीहरूले उनको मोबाइल नम्बर खोज्ने प्रयास गर्छन्, त्यो बन्द थियो। त्यसपछि जब उनीहरूले उनको स्थान पत्ता लगाउने प्रयास गर्छन्, उनीहरूले उनको स्थान पत्ता लगाउँछन्, किनभने त्यो बन्द थियो। त्यसपछि प्रहरीले पहिले महिलाको कल डिटेलहरू जाँच गर्न थाल्यो। उनीहरूले सरिताले अन्तिम पटक वैशाख 27 गते साँझ सञ्जय नामक व्यक्तिसँग कुरा गरेको पत्ता लगाए। त्यसपछि प्रहरीले सरिताका छोरा कमल प्रसादलाई सञ्जय को हो भनेर सोधपुछ गर्यो। कमल प्रसादले भने, सर, उनी मेरो बुबाको मामाको छोरा थिए, उनी हाम्रो काका जस्तै हुन् र उनी मेरो बुबाको उपचार गर्न लामो समयदेखि हाम्रो घरमा आउँदै आएका छन्। प्रहरीले सञ्जयलाई शङ्का गर्न थाल्यो। उनीहरूले पहिले सञ्जयलाई खोजे र त्यसपछि पक्राउ गरेपछि उनीहरूले उनलाई अपहरण गरे। उनीहरूले उनलाई लिएर गए। उनी उसँग कुरा गर्छिन्, उनी उसबाट जानकारी लिन चाहन्छिन्। उनी उसलाई अन्ततः सरिता कहाँ छिन् भनेर भन्न सोध्छिन्, किनभने त्यो उसले उनीसँग अन्तिम पटक कुरा गरेको थियो। के कुराकानी भएको थियो? अब सञ्जय जो अङ्गद थिए भन्छन्, सर, मलाई थाहा छैन। हो, मैले वैशाख 27 गते उनीसँग कुरा गरेँ, तर मलाई थाहा छैन उनी त्यसपछि कहाँ गइन्। पुलिस पूर्ण रूपमा शङ्कास्पद हुन्छ र उसलाई कडाइका साथ सोधपुछ गर्न थाल्छ। अब जो सञ्जय हुन्, प्रहरीलाई एउटा कथा भन्न थाल्छन्। उनी भन्छन्, सर, यो सत्य हो कि सरिता र मेरो लामो समयदेखि सम्बन्ध थियो। जब उनी सतीशको उपचार गर्न आउँथे, तर सर, हामी धेरै समयदेखि सम्पर्कमा थियौँ। पछिल्लो समय सरिता मसँग कम बोल्दै आएकी छिन्। उनले मसँग बोल्न बन्द गरिन्। वास्तवमा किनभने सरिता जब उनी मसँग थिइन्, एक दिन मसँग यौन सम्पर्क गरेकी थिइन्।
त्यसपछि सरिताले मलाई भन्छिन्, मलाई अब तपाईंसँग बस्न मन पर्दैन, मलाई तपाईंसँग बस्न मन पर्दैन, अब मलाई अरू कोही चाहिन्छ र यदि अरू कोही छ भने कृपया उनीहरूलाई पनि सँगै ल्याउनुहोस्। तर हजुर, म यसको लागि तयार थिएन, किनभने म सरितालाई माया गर्थेँ र यसै बीचमा सरिताले अर्को केटासँग कुरा गर्न थालिन् र उसँग सम्बन्ध गाड्न थालिन्। यो थाहा पाउने बित्तिकै मैले वैशाख 27 गते सरितालाई भेट्न बोलाए। हामीले त्यही उखुबारीमा यौन सम्पर्क गर्यौं र त्यसपछि रिसको आवेगमा मैले सरितालाई घाँटी थिचेर मारे। जब प्रहरीले यो सुने, तिनीहरूले विश्वास गर्न सकेनन्। पछि सञ्जयको निर्देशन पालना गर्दै प्रहरी उखुबारीमा आइपुगे। यो घटना वैशाखको 27 गते भएको थियो। जेठमा प्रहरी आइपुग्दा उनीहरूले सरिताको खप्पर, हड्डी र कपाल, उनको शरीरका अङ्गहरू कंकाल जस्तै फेला पारे, किनभने घटना लगभग 28 दिनदेखि चलिरहेको थियो र सरिताको शरीर पूर्ण रूपमा सडेको थियो। प्रहरीले बस्तीमा फेला परेका सबै कंकालहरू सङ्कलन गर्छ र डीएनए परीक्षणको लागि पठाउँछ। सञ्जयलाई पक्राउ गरियो र पक्राउपछि उनलाई जेल पठाइयो। त्यसैले साथीहरू, आजको घटना यो कथा भन्नुको उद्देश्य कसैलाई अपमान गर्नु होइन, यो कसैलाई चोट पुर्याउनु होइन, यो कसैको भावनामा चोट पुर्याउनु होइन, बरु यो तपाईलाई सचेत गराउनु हो। तपाई जहाँ भए पनि सावधान रहनुहोस् र सुरक्षित रहनुहोस्। तपाईलाई यो सत्य घटना, यो सत्य कथा कस्तो लाग्यो कृपया कमेन्ट खानामा आफ्नो विचार साझा गर्नुहोस्। टिप्पणीहरूमा तपाईले यो कथा कुन शहरबाट सुन्दै हुनुहुन्छ हामीलाई बताउन निश्चित गर्नुहोस्, ताकि हामी तपाईको नाम हाम्रो अर्को भिडियोमा समावेश गर्न सकौं। त्यसैले साथीहरू, कथा कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। ल फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलसम्म धन्यवाद।